टेम्पुमा।
होला सोला खाएर फाल्छ नि यिनीहरूलाई। ल हुन्छ, जानुहोस् तपाईँ।
एउटा झोला राखिनु पर्यो यहाँनिर, डस्टबिन।
कसले कति कति तिरिरहेछ भन्ने कुरा मलाई पनि थाहा छ। त्यो त अटेरी आफ्नो कारणले भएको हो नि त होइन। उहाँले के जानकारी नगरी डाइरेक्ट उयो उहाँहरूले चाहिँ उयो के भन्छ जरिवाना तिराएको भए अर्को कुरा हुन्थ्यो, तर उहाँहरूले अटेरी गरेर पछि गरेपछि चाहिँ उहाँहरूले नेक्स्ट टाइमबाट चाहिँ त्यस्तो गरे हो साथीहरू। त्यो पनि भन्न चाहन्छु तपाईँहरूलाई। त्यही भनेर आफूले आफूलाई सतर्कमा राख्न सकौँ है। चाहिँ प्राय गरी यो पसलमा हुने गर्छ जे पनि होइन। अनि भर्खरै यहाँनिर हामी यहीँ छौँ है, ट्रस्ट अर्ग्यानिक ग्रिन टीमै। यहाँनिर चाहिँ उहाँहरूले कुरा चाहिँ एउटा भ्रम मात्र हो क्या, आफू नै सुध्रिन सक्दैन भने अरूले पत्याउँदैन क्या। आफू चाहिँ सुध्रिएर आफू चाहिँ दह्रो हुनु पर्यो सर्वप्रथम, त्यस पछाडि मात्र अरूलाई सम्झाउँदा पनि अरूले पत्याउँछ। चाहिन्छ भनेर ल गर्दै हुनुहुँदो रहेछ क्या टेम्पूमा।
होला सोला खाएर फाल्छ नि यिनीहरूलाई। ल हुन्छ, जानुहोस् तपाईँ। अब के गर्ने भने नि भाइ, यस्तो एउटा झोला यहाँनिर यसरी बाँधेर राख्ने ल। अनि यहाँ यात्रुहरूले केही कुरा खान्छ नि, यहाँ यसो लगाउने है, त्यति गर्न सकिन्छ नि। यो होइन, यो खालको चाहिँ यो खालको ल, यहाँनिर स्याटर बाँध्ने अथवा के गर्ने होइन। अनि त्यो झोला सोला यी अब यो नानीले खाँदैछ नि, अब यो नानीले भरे भान्सा पुग्नुभन्दा अगाडि फाल्छ, फाल्छ फाल्दैन? अब आउँदो दिनमा चाहिँ हामी अब के अरे ऊहरू राख्छौँ, क्यामेराहरू राख्छौँ, कुन चाहिँ के अरे सफारीको उसले फाल्यो भन्ने कुरामा पनि हुन्छ। अहिले त्यो नफाल्नु है ल, त्यो उसमा के अरे लानुपर्छ। जानु है त।
हजुर, हुन्छ, हस्। तपाईँहरूको हामीले नम्बर पनि टिप्छौँ, अर्कोपट्टि आउँदाखेरि पनि तपाईँहरूले
त्यो चिज है। ल एउटा यो 10 रुपियाँको लाउनु न,
ओके, बेस्ट अफ लक। ल है त,
बुझ्यौ साथीले? यस्तो झोला यहाँ झुन्डाउनु ल, यस्तै
यहाँ चाहिँ उहाँहरूले चाहिँ आजबाट स्टार्ट भइरहेछ सफारी टेम्पू सबैले डस्टबिन राख्ने भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ।
एउटा झोला राखिनु पर्यो यहाँनिर, डस्टबिन गर्ने चिज चाहिँ झोला राखिनु पर्यो भनेर चाहिँ उहाँले
अनि अब यति भएपछि सबैमा चाहिँ उयो भयो नि त,
र सफा सहर बनाउनको निमित्त यति बेला यो खालको चाहिँ
धरानमा एकदम सफा चाहिँ हुनु पर्यो होइन। अनि यसरी चाहिँ टेम्पू सफारी लगायत सबै जति पनि टेम्पू अब चालकहरू हुनुहुन्छ सबैले आफ्नो आफ्नो त्यहाँनिर एउटा चाहिँ डस्टबिनको लागिको डस्टबिनको रूपमा चाहिँ एउटा झोला, कपडाको झोला जुन हुन्छ, प्लास्टिक पनि होइन भन्नुभएको छ, कपडाको झोला राखेर चाहिँ यसरी उहाँहरूले चाहिँ सफाको लागि यसरी गर्दै खटिँदै हुनुहुन्छ क्या। मेयर साहब आफै खुद लगायत होइन। अब अरूलाई मात्रै खटायो भने त अब कतिले सुन्छ कतिले सुन्दैन नि त। अनि उहाँ चाहिँ मेयर साहब नै खुद उहाँहरू आउनु भएर चाहिँ यहाँनिर चाहिँ यसो गर्नुपर्छ है, प्रत्येक अब उयोमा चाहिँ हुनुपर्छ है भनेर चाहिँ उयो गरिराख्नु भएको छ क्या। डस्टबिनको व्यवस्था हुनुपर्छ भनेर यसरी चाहिँ जनचेतना फैलाइराख्नु भएको छ। यो ठ्याक्कै यो 18-19 को गेटमा छौँ हामी साथीहरू होइन। यहाँ अगाडि देख्न सक्नुहुन्छ मेयर साहब पनि यहीँ हुनुहुन्छ। हामीले ट्रस्ट अर्ग्यानिक ग्रिन टी अगाडि चाहिँ उहाँहरू चाहिँ प्राय गरी यही पसलमा हुने गर्छ जे पनि होइन। अनि भर्खरै यहाँनिर हामी यहीँ छौँ है, ट्रस्ट अर्ग्यानिक ग्रिन टीमै। यहाँनिर चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ क्या यस्तो कामहरू कार्यहरू चाहिँ। अब चाहिँ अबको दिनहरूमा चाहिँ प्रत्येक उयोमा टेम्पूमा हुनुपर्छ, सफारीमा हुनुपर्छ होइन, जति पनि गाडीहरूमा सबैमा हुनुपर्छ भनेर चाहिँ सन्देश पनि छरिराख्नु भएको छ क्या। अब यति हुँदा पनि अब टेरेन भने त होइन, अब जरिवानाको व्यवस्था पनि रहेको छ होइन। नत्र त अब सामान्य 10 रुपियाँको अब झोला राख्न सामान्यत सकिन्छ होइन। त्यो पनि फेरि अब यहाँ हुनुहुन्छ।
ल ओके,
ल
यति बेला सम्झाइ बुझाइ गरिराख्नु
अब।
अब चाहिँ धरानमा हामीले विकासको लागि चाहिँ ठुलै मात्र होइन, ठुलै मात्र कुरालाई चाहिँ हामी चाहिँ लिन्छौँ विकास भनेर होइन। हामी तर सामान्य सानो सानो कुरा पनि वास्ता गरे हुँदैनौँ के होइन। विकास त सानो कुरा पनि विकासै हो नि त। अब यतिको सुधार आउनु पनि ठुलो कुरा हो क्या। हामीले यति सरसफाइ गर्न त जान्दैनौँ है। अनि यसरी चाहिँ प्लेट नम्बरहरू टिप्दै अब अहिले सम्झाइसकेकोहरूलाई चाहिँ पछि नेक्स्ट टाइम चाहिँ फेरि उयो अब नेक्स्ट टाइम आउँदाखेरि फेरि भेटियो भने चाहिँ प्लेट नम्बरसहित उहाँहरूले चाहिँ गरिराख्नु भएको छ क्या। नगर प्रहरी खटिराख्नु भएको छ प्लेट नम्बरहरू टिपेर चाहिँ। अब एकचोटि अर्कोचोटि चाहिँ अब एकचोटि दोहोरियो भने चाहिँ उहाँहरूले जरिवानाको व्यवस्था पनि गरिएको छ। यसरी छ। अझै पनि हुँदैछ।
उयो नि झोला राख्नु भनेको के टेम्पोमा।
सबैले आफूले आफूलाई नै माया गरौँ होइन। अनि आफूले आफूलाई नै यो बजारमा यहाँनिर होइन धरानमा सफा गऱ्यो भने नै हुने हो क्या। यसरी चाहिँ सफा गर्नु पर्यो प्रत्येक टेम्पूमा होइन। गाडीमा त अस्तिदेखि नै उयो गरिरहेछ, प्रोसेस चलिरहेको हो। टेम्पूबाट टेम्पू सफारीमा चालकमा चाहिँ अहिले चाहिँ भइरहेको छ। ल अब हाम्रो धरानमा चाहिँ चिटिकर लाएर यसरी चाहिँ सुधार आइरहेको छ साथीहरू होइन। साथीहरूलाई त्यो जानकारी पनि गराइहालेँ मैले होइन। ओ my God. अनि अब त्यस पछाडि हामीले चाहिँ सुधार भनेकै यसरी यसरी नै जाने हो के होइन। मेरो टोपी खोक्लो भएछ हौ। अनि अब गाडीतिर चाहिँ पहिल्यैबाट नै भनौँ न चलन चलिसकेको छ होइन। कतिपय मान्छेहरूले त्यहाँनिर खटाइ पनि राख्नु भएको छ मेयर साहबले चाहिँ। अनि आजबाट चाहिँ यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीको चिटिको पारेर अगाडि चाहिँ यहाँ जो जति पनि सफारी चालक छ, टेम्पू चालक छ, सबैलाई आग्रह गरिराख्नु भएको छ क्या। अब चाहिँ यस्तो गर्नुपर्छ, हामीले आफ्नो धरान चाहिँ आफै सफा गर्नुपर्छ होइन। प्रत्येक उयोमा होइन, हामीले घरमा प्रत्येक घरमा नत्र एउटैले मात्रै नगरपालिकाकोले मात्रै गर्यो भने त होइन सम्भव हुँदैन थियो नि त। त्यही भन्न चाहन्छु होइन। अनि अब हामीले प्रत्येक घरमा हामी जता जता बस्छौँ त्यो एकदम सफा सफा गरेर गर्छौँ। अनि हामीले चालकहरूले पनि अब को कसले टेम्पू चलाउँछ आफ्नो टेम्पू सफारी लगायत गाडीमा चाहिँ एउटा एउटा डस्टबिन भयो भने त्यहाँ पनि सफा हुनेछ होइन। अब त्यहाँ यो बजारै सफा हुन्छ क्या, त्यसले चाहिँ त्यही भन्न चाहन्छु होइन। हामी चाहिँ सानो सानो सुधारहरू चाहिँ गर्न सक्दैनौँ अनि एकैचोटि डिमान्ड चाहिँ ठुल्ठुलो गर्छौँ क्या। हाम्रो चलन चाहिँ त्यस्तो छ। त्यही भएर आफू सुध्रिनु पर्यो अब सर्वप्रथम, त्यस पछाडि अरूलाई सुधार्न सक्नु पर्यो होइन। आफू चाहिँ सुध्रिन सकेन अनि अरूलाई मात्रै सुधार्छु भन्ने कुरा चाहिँ एउटा भ्रम मात्र हो क्या। आफू नै सुध्रिन सक्दैन भने अरूले पत्याउँदैन क्या। आफू चाहिँ सुध्रिएर आफू चाहिँ दह्रो हुनु पर्यो सर्वप्रथम, त्यस पछाडि मात्र अरूलाई सम्झाउँदा पनि अरूले पत्याउने हो होइन। त्यही भन्न चाहन्छु तपाईँहरूलाई होइन। आज चाहिँ यहाँनिर ट्रस्ट अर्ग्यानिक ग्रिन टी अगाडि चिटिका लाएर होइन सबैमा नगर प्रहरीहरू खटिराख्नु भएको छ होइन। यहाँ मात्रै छैन, गल्ली गल्लीमा छ है। अब यहाँकोले मात्रै सन्देश दिएर हुँदैन पक्कै पनि होइन। त्यही भनेर प्रत्येक उयोमा गल्ली गल्लीमा चाहिँ नगर प्रहरीहरू खटाइराख्नु भएको छ। अनि यहाँ पनि ठ्याक्कै ट्रस्ट अर्ग्यानिक ग्रिन टी अगाडि नै छ। अब यहाँ पनि प्रायः गरी घोपा क्याम्प लाइन होइन, प्रायः गरी बिजी रोडै हो क्या, यो पनि रोड हो। त्यही भनेर उहाँहरूले चाहिँ यहाँ ठ्याक्कै हाम्रो ग्रिन टी अगाडिको दृश्य भने मैले तपाईँहरूलाई देखाइहालेँ साथीहरू होइन। क्लिप पनि लिइहालेँ होइन। राम्रो कुरा त चर्चा परिचर्चा गर्ने नै पर्छ होइन, प्रचार प्रसार पनि गर्नै पर्यो। त्यही भएर राम्रो कामलाई चाहिँ हामीले सबैले सपोर्ट गर्नुपर्छ साथीहरू होइन। अब यस्तो योहरू चाहिँ राम्रो हो नि त। अब हेर्दाखेरि अरूले हेर्दा चाहिँ सामान्यता देखे तापनि होइन एकदम राम्रो हो क्या यो। यस्तो जोसुकैले यसरी सानो सानो नलेजहरू दिन सक्दैनन् होइन। त्यही भनेर अब आफू अब टेम्पू सफारीमा केटाकेटी हुन्छ, केटाकेटीले अब फ्रुटी सुर्टी जे पनि एउटा जे पनि खाएर चाहिँ अब डस्टबिन नभएपछि त फाल्ने भनेको रोडमा हो होइन।
होइन। मान्छेले व्यक्तिले त बोक्या हुँदैन, त्यही भनेर एकदम राम्रो गुड होइन एउटा पोइन्ट भनौँ न, एकदम राम्रो कुरा होइन। अब हामीले नगरलाई हाम्रो धरानवासी होइन, धरान सफा धरान राम्रो धरान भन्ने नाराका साथ हामीले के भन्छ हामीले नियम पनि पालना गर्नुपर्छ क्या होइन। हामीले नारा चाहिँ हाम्रो धरान राम्रो धरान सफा धरान गर्ने, अनि त्यस पछाडि फोहोरै फोहोर छ भने त त्यसले कुनै उयो भएन नि त। त्यही भनेर के भन्छ हाम्रो नारा पनि राम्रो लगायत होइन, नारा सँगसँगै व्यवस्थित पनि हुनु पर्यो, सफा सुग्घर पनि हुनु पर्यो होइन। सफा सुग्घर भएपछि निरोगी पनि भइन्छ होइन। त्यस्तो सानो कुराहरू त छ, तपाईँलाई पनि थाहा होला होइन। हामी आफै ज्ञानी हुनु पर्यो सर्वप्रथम, त्यस पछाडि अरूलाई ज्ञान आर्जन गर्न सकिन्छ। आफू चाहिँ अज्ञानी हुने अनि अरूलाई ज्ञान उयो गरेर चाहिँ उसले टिप्दैन र उसले सिक्दैन पनि। ऊ आफै त्यस्तो छ, उसले भनेको कुरा मान्छु, उसले कुरा भनेको विश्वास हुन्छ, उसलाई म टेर्छु भन्ने हुन्छ क्या। त्यही भनेर हामीले सानो सानो कुरालाई पनि ठुलो गरेर भनेर होइन, अब सरसफाइमा एकदमै हामीले चाहिँ रुचि राख्नुपर्ने हुन्छ होइन। अब हाम्रो घरलाई मात्रै सफा गर्ने होइन, हाम्रो शरीरलाई मात्रै चट्याकचुटुक पार्ने होइन, हाम्रो ठाउँलाई पनि चट्याकचुटुक पार्नुपर्छ भन्ने एउटा सन्देश पनि जान्छ होइन यसबाट। त्यही भन्न चाहन्छु तपाईँहरूलाई होइन। तपाईँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, या त टेम्पो चालक हुनुहुन्छ, या त सफारी चालक हुनुहुन्छ, या त गाडी चालक हुनुहुन्छ भने तपाईँहरूले आफूले आफूलाई होइन आफ्नो गाडीमा एउटा डस्टबिन राखेर चाहिँ एउटा नगरलाई तपाईँहरूले पनि मद्दत गर्नुहोला भन्न चाहन्छु है त। अब अटेरी हुनेलाई त्यही अनुसारको अब होइन कारबाही पनि गरिँदैछ होइन। तर अब यहाँ अहिले यहाँ चाहिँ अब हामीले भन्नु मिलेन होइन, तर कति मैले थाहा छ, कति मान्छे कति कसले कति कति तिरिरहेछ भन्ने कुरा मलाई पनि थाहा छ। त्यो त अटेरी आफ्नो कारणले भएको हो नि त होइन। उहाँले कि जानकारी नगरी डाइरेक्ट उयो उहाँहरूले चाहिँ उयो के भन्छ जरिवाना तिराएको भए अर्को कुरा हुन्थ्यो, तर उहाँहरूले अटेरी गरेर पछि गरेपछि चाहिँ उहाँहरूले नेक्स्ट टाइमबाट चाहिँ त्यस्तो गरे हो साथीहरू। त्यो पनि भन्न चाहन्छु तपाईँहरूलाई। त्यही भनेर आफूले आफूलाई सतर्कमा राख्न सकौँ है, अरूले राम्रो कुरा छ भने राम्रो पक्षहरू हामी पनि सिक्न सकौँ है, त्यो पनि भन्न चाहन्छु। अनि यदि तपाईँले सिकिसक्नुभयो भने अरूलाई पनि सिकाउँ होइन। ज्ञान चाहिँ जति बाँडो उति वृद्धि हुने चिज हो क्या। ज्ञान चाहिँ अरूलाई बाँड्दाखेरि सबै सकिन्छ भने ज्ञान चाहिँ तपाईँले अरूलाई बाँड्नुभयो भने उत्तिकै तपाईँलाई ज्ञानको चाहिँ वृद्धि हुँदै जान्छ पनि भन्न चाहन्छु। अहिलेलाई यो भिडियोबाट बाई बाई पनि हुन चाहन्छु साथीहरू, बाई बाई।